नमस्ते सम्पूर्ण पोर्चुगलवासी नेपाली दाजुभाइ दिदीबहिनी बुबा मुवाहरूमा। यस अगस्त 25 तारिक हुन गइरहेको एनआरएनएको सातौँ महाधिवेशनमा मैले हाम्रो समावेशी समूहको तर्फबाट वरिष्ठ उपाध्यक्षमा मेरो उम्मेदवारी दिएको छु र यसपटक यहाँहरूले आफ्नो अमूल्य मत दिनुभई विजय गराइदिनु हुनेछ भन्ने म पूर्ण आशावादी रहेको छु। र मैले किन उम्मेदवारी दिएको हो भन्दाखेरि मैले यसभन्दा अगाडि म सदस्यता त म एनआरएनको स्थापना कालदेखि नै म भएको थिएँ र 2009 सालमा म दक्षिण कोरियामा हुँदाखेरि त्यहाँको एनआरएन एनसिसीको त्यहाँको राष्ट्रिय समन्वय समितिको मैले एक कार्यकाल महासचिव चलाएर एनआरएनलाई आफ्नो ढङ्गबाट मैले अध्ययन अनुसन्धान गरी मैले चाहिँ एउटा अनुभव पनि सङ्कलन गरेको छु। र मेरो अनुभव अनुसार नेपालीहरू हामी विश्वभरि जुन जुन देशमा फैलिएका छौँ सबै राष्ट्रमा काहीँ 20,000 नेपाली 30,000 नेपाली कमाउनेदेखि लिएर 3 लाख 4 लाख 5 लाख महिनाको आम्दानी हुने राष्ट्रहरूमा हामी फैलिएर बसेका छौँ। र कुनै देशमा सजिलै नागरिकता प्राप्त गर्न सकिने, सजिलै भिसाहरू प्राप्त गर्न सकिने देशहरू छन् भने कुनै देशमा के अरे मजदुरको लागि धेरै गाह्रा अप्ठ्यारा नियमहरू चाहिँ भएका राज्यहरूमा नि हाम्रो नेपाली साथीहरू गएर चाहिँ आफ्नो चाहिँ रगत पसिनाहरू बगाइराख्नु भएको चाहिँ हामीले पाएका छौँ। त्यस कारणले हरेक देशमा मुख्य समस्या भनेको त्यहाँ भएका बहुमत जनसङ्ख्यामा रहेका नेपाली मजदुरहरूको समस्या हरेक राष्ट्रमा प्रमुख समस्याको रूपमा रहेको मैले देखेको छु। तर एनआरएनले त्यहाँ भएका तमाम नेपाली दाजुभाइलाई महाधिवेशनमा सदस्यता बनाएर एउटा भोटको लागि मात्रै उपयोग नगरिकन वास्तवमै भोलि आफू निर्वाचित भएर गइसकेपछि त्यहाँ स्थापित भएर व्यापार व्यवसाय गर्नुभएका साथीहरूको पनि समस्याहरू चाहिँ आफ्नो देश छोडेर हिँडिसकेपछि अवश्य होला, तर मुख्य रूपमा चाहिँ नेपालीहरूको समस्या भनेको जहाँ पनि मजदुरी गरेर बस्ने साथीहरूको हुन्छ। र मैले पोर्चुगलमा आएर जे देखेँ यो म आएको यो बिचको समयमा यहाँ मुख्य समस्या भनेकै महिनामा 600 युरो कमाएर 700 युरो कमाएर आफू पालिएर आफू दुख बिमार हुँदा आफ्नो औषधि उपचार गरेर नेपालमा भएका आफ्नो बुवा मुवा परिवार बालबच्चा हेर्न पर्ने जुन जटिल समस्या छ, मुख्य समस्या त्यही हो भन्ने चाहिँ मलाई लाग्दछ। र एनआरएन चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ साझा संस्थाको रूपमा भएको हुँदा यसले आफूलाई त्यसरी स्थापित गरिरहेको हुँदा पक्कै पनि एनआरएनबाट जो जो विजय भएर जानुभयो भने उहाँहरूले यहाँ अरू समस्याभन्दा पनि 600 युरो कमाएर आफ्नो सपनाहरू आफ्नो परिवारहरू पाल्न पर्ने जुन साथीहरूको समस्या छ, यहाँ डकुमेन्टेसनदेखिको कुरादेखि कार्ड पाइसकेपछि आफ्नो कार्ड नवीकरण गर्नेको कुराहरूदेखि केही लामो समय बिताइसकेपछि तपाईँको पासपोर्ट लिने कुराहरूदेखि लिएर बिरामी हुँदा, औद्योगिक दुर्घटना हुँदा, बेरोजगार हुँदाखेरि यी सम्पूर्ण यस्तो बेलामा चाहिँ महिनामा 600-700 कमाएर जीविका चलाउनुभएका सम्पूर्ण नेपाली साथीभाइहरूको समस्याहरू कसरी चाहिँ सहज रूपमा समाधान गर्न सकिन्छ भन्ने चिन्ता नै साझा संस्था भएको नाताले एनआरएनले लिनुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। र यदि तपाईँहरूले मलाई विजय गरेर पठाउनु भयो भने मैले सर्वप्रथम यहाँ पोर्चुगलमा रहनुभएका 600 युरो कमाएर जुन अघि मैले अगाडि भनेको समस्याहरूसँग झेलेर बसिराख्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई प्रमुख रूपमा अध्ययन गरेर त्यो समस्यालाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरामा पहिलो पहल कदमी लिनेछु। र नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कानुनी समस्याहरूको कागजपत्रको समस्याहरू समाधानको लागि एउटा छुट्टै डेस्क स्थापना गरी एनआरएनको कोषबाट सञ्चालन हुने गरी एउटा चाहिँ डेस्क चाहिँ अनिवार्य रूपमा सञ्चालन गर्ने मैले परिकल्पना गरेको छु। र प्रत्येक देशको आफ्नो आफ्नै कानुन हुन्छ, त्यो देशको कानुन अनुसार चाहिँ एनआरएनको चाहिँ एउटै केन्द्रको विधानले सबै देशको कानुन अनुसार त्यहाँ रहने नेपालीहरूलाई सदस्यता वितरणदेखि हरेक कुरामा चाहिँ समावेश गर्न गाह्रो भएको मैले देखेँ। त्यस कारणले गर्दाखेरि प्रत्येक देशको त्यो देशको कानुन त्यहाँ रहेका नेपालीहरूको अवस्था अनुसार एनआरएनको विधान पनि परिमार्जित हुनपर्ने मैले महसुस गरेको छु। यो कुरामा केन्द्रसँग समन्वय गरेर पोर्चुगलको हकमा यो पटक पनि के अरे एउटा चाहिँ समय म्यादको हिसाबले गर्दाखेरि काहीँ 2 वर्ष काहीँ 183 दिनको कुराहरू आएर सदस्यता वितरणमा धेरै समस्याहरू देखेको मैले पाएँ। त्यस कारणले यहाँको हकमा कसरी चाहिँ के अरे विधान चाहिँ परिमार्जन गर्दाखेरि चाहिँ सहज रूपमा चाहिँ सदस्यताहरू पछि एकरूप ढङ्गले चाहिँ वितरण गर्न सकिन्छ भन्ने कुरामा नि अवश्य मैले ध्यान दिनेछु। र यो पटक यहाँहरूको आफ्नो अमूल्य मत दिएर विजय गराउनु भयो भने मैले अहिले यहाँहरू समक्ष राखेका कुराहरू यी त चाहिँ समयको अभावले थोरै कुरा मात्र राखेको छु र यी लगायत थुप्रै नेपाली समुदायसँग संलग्न भएका मैले आफूले बनाएका एउटा कार्ययोजनाहरू छ। ती कुराहरू यो 2 वर्ष कार्यकालमा चाहिँ पक्कै पनि आफूले सकेसम्म चाहिँ मैले चाहिँ कार्यान्वयन गर्ने प्रयास गर्नेछु भन्ने प्रतिबद्धता यहाँहरू समक्ष राख्दछु। धन्यवाद।